सो यो बेलुकी परमप्रभुको उपस्थिति हाम्रो बिचमा छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई, everything is possible for the person who has faith. अनि तपाईँ जतिजना आज वर्सिपमा जोडिनु भएको थियो, विश्वास गर्नुहोस्, आज परमप्रभुले तपाईँको सिचुएसनलाई चाहिँ छुनु भएको छ। जुन सिचुएसनले चाहिँ तपाईँको विश्वासको जर्नीलाई चाहिँ बाँधेको थियो, त्यो बाँध्ने साङला चाहिँ भत्केर गएको छ। आमेन। सो यति बेला म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई, एउटा कुरा चाहिँ म्याटर गर्छ। अनि त्यो कुरा चाहिँ के हो भनेदेखिलाई, सो मेनी सेवकाईहरू छ, युथहरू, ठुलो एल्डर्सहरू कतिवटा सेवकाई जान्छ, सन्डेको service, Wednesday prayer fellowship, cottage meeting। तर मेन कुरा चाहिँ के हो भनेदेखिलाई नि, त्यो सेवकाई एटेन्ड गर्दै गर्दा के त्यो छोरा, त्यो छोरी प्रभुसँग कनेक्टेड छ? That's the question. आज हाम्रो बिचमा शक्तिशाली प्रभुको वर्सिप भइरहेको थियो, तर यो बिचमा चाहिँ को थियो जो चाहिँ एकदमै सेन्सिटिभ भएर चाहिँ प्रभुसँग जोडिरहेको थियो? किन भनेदेखिलाई यदि आज एकजना विश्वासी, लभर अफ क्राइस्ट, प्रभु यीशु ख्रीष्टसँग जोडिनु सकेको छैन भने चाहिँ त्यो मान्छेको जर्नी चाहिँ जस्ट एउटा दिखाउटीपना हुन्छ। अनि त्यो लाइफमा चाहिँ कुनै ट्रान्सफर्मेसन आउन सक्दैन। तर म तपाईँलाई यो बेलुकी भन्न चाहन्छु, त्यो मान्छे चाहिँ धन्यको हो जो चाहिँ प्रभुसँग चाहिँ कनेक्ट हुन सिकेको छ, जो चाहिँ चर्चको सेवकाई आउँदै गर्दा उसले आफूलाई भन्छ, प्रभु, आज चाहिँ म तपाईँसँग जोडिन्छु, आज म तपाईँसँग बोल्छु, किन भनेदेखिलाई तपाईँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ आज हाम्रो बिचमा हुनुहुन्छ। अनि He is excited to hear from your mouth तपाईँको सिचुएसनहरू। अनि मान्छे ख्रीष्टसँग जोडिनु सिक्छ, उसको लाइफ चाहिँ अरूभन्दा चाहिँ बेग्लै हुन्छ। आज सेवकाईमै आएर वर्सिप नै गरेर तपाईँ प्रभुसँग कनेक्टेड छैन भने चाहिँ त्यसले चाहिँ केही कुराको लाभै ल्याउँदैन। सपोज मानिलिनुहोस्, मैले ब्राइनलाई चाहिँ इन्भाइट गरेँ, ब्राइन आऊ। अनि ब्राइन चाहिँ छेउमै उभिरहेको छ। अनि मैले ब्राइनको चाहिँ बढी बढाइ गरिरहेको छु, एप्रिसिएट गर्दैछु, ब्राइनले वचन बोल्छ, मिनिस्ट्री गर्दैछ। तर ब्राइनसँग चाहिँ म पर्सनली फेरि बोलिदिएकै छुइनँ, उसलाई एक्नोलेज गरिदिएकै छुइनँ। ब्राइन चाहिँ मेरो अगाडि छ, तर मैले ब्राइनलाई चाहिँ नहेरेर, ओ ब्राइन त दामी छ, यो छ, त्यो छ। अनि ब्राइन चाहिँ साइडबाट मलाई नि हेर न, म यहाँ छु, मसँग बोल न भन्ने हुन्छ, हो किन भन्नुहोस् त? कनेक्सन भनेको पनि त्यो हो। सेवकाई आएर पनि एउटा मान्छे चाहिँ यीशु ख्रीष्टलाई नभेटी फर्किनु सक्छ। सेवकाई आएर पनि यीशु ख्रीष्टसँग नबोली फर्किनु सक्छ। सेवकाई आएर पनि खल्लोपना बोकेर घर जान सक्छ। तर I want to tell you tonight, जो मान्छे चाहिँ साँच्ची भन्छ, प्रभु, आज चाहिँ म तपाईँलाई भेट्न आएको छु, आज I want to be connected, किन भनेदेखिलाई संसारमा कनेक्ट हुँदा हुँदा मलाई चाहिँ चोटले भरेको छ, मलाई बिट्रे भएको छ, तर आज चाहिँ म मेक स्योर गर्छु तपाईँ चाहिँ मेरो बिचमा हुनुहुन्छ। त्यो मान्छेले चाहिँ सोध्छ, यीशु ख्रीष्ट यहीँ छ, इमेजिनेसन गर्नुहोस्। अनि साँच्चै नै यीशु ख्रीष्ट चाहिँ तपाईँको छेउमै छ। त्यो चाहिँ इमेजिनेसन गर्नुपर्छ, पत्याउनु पर्छ, यीशु ख्रीष्टले चाहिँ यति बेला मलाई हेर्दैछ। अनि तपाईँ कनेक्टेड हुन्छ भने केही जोड गर्नु पर्दैन, केही जबरजस्ती गर्नु पर्दैन, तर तपाईँ फ्लोमा जान्छ, हृदय फुट्छ कतिजनाको, कतिजना ग्रेटिट्युडले भरिन्छ, कतिजना रोकिँदैन, उसलाई भन्नु पर्दैन उठ, हात उछाल, यो गर, होइन। तर त्यो मान्छे प्रभुसँग कनेक्टेड छ भने चाहिँ नि ग्रेटिट्युडले चाहिँ आफै बगिनु थाल्छ। आमेन। अनि हामी त्यो मान्छे हो, हामी त्यो मान्छे हो। अनि the moment we get connected with the Lord Jesus Christ, हामी उहाँसँग बोल्छौँ, हामी उहाँलाई इन्जोय गर्छौँ, हामीलाई छटपट हुँदैन, हामीलाई अल्छी लाग्दैन, किनकि सारा ब्रह्माण्डको मालिक चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। He's here. आज यो बेलुकी यीशु ख्रीष्ट चाहिँ तपाईँको छेउमा छ अनि तपाईँसँग चाहिँ उहाँ बोल्नु आउनु भएको हो। तर कुरा चाहिँ यो छ, के तपाईँ कनेक्टेड छ प्रभुसँग? प्रभुसँगै कनेक्टेड नभएकोले गर्दा कतिजना चाहिँ टची छ, कतिजनालाई सानो कुरामा चोट लाग्छ, कतिजना चाहिँ जेलसले भरिदिन्छ, कतिजना इगोइस्टिकले भरिन्छ। किन भनेदेखिलाई they are not connected with the Lord Jesus Christ. If एउटा मान्छे चाहिँ प्रभुसँग कनेक्टेड छ भने चाहिँ उसको लाइफबाट चाहिँ जहिले पनि परमप्रभुको वचन निस्किन्छ, परमप्रभुको भलाइ निस्किन्छ, परमप्रभुको शान्ति निस्किन्छ। आमेन। अनि बाइबलमा छ, बाइबलमा एपोस्टल्सहरू छ, the moment they They get connected with the Lord Jesus Christ, उनीहरू चाहिँ नि आफ्नो मृत्युबाट पनि भागेन। तपाईँले हेर्नुहोस्, एपोस्टल पौललाई हेर्नुहोस्, एउटै जम्काको भेटले चाहिँ नि ऊ कहिले पनि यीशु ख्रीष्टलाई छोडेर गएन। यीशु ख्रीष्टको लागि उसले कष्ट भोग्यो। बारम्बार त्यो मान्छे जेलमा पस्यो, बारम्बार त्यो मान्छेलाई हिर्कायो, चोट पुगायो, आफ्नै नजिकको मान्छेले बिट्रे गर्यो, आफ्नैसँग सेवाकाई हिँड्नेहरूले छोड्यो। तर एपोस्टल पौल चाहिँ यीशु ख्रीष्टसँग कनेक्टेड थियो। अनि यीशु ख्रीष्टसँग कनेक्टेड हुँदै गर्दा त्यो मान्छे चाहिँ सेवाकाईको जर्नीमा चाहिँ नि डिस्करेज भएन, किनकि उसको ध्यान चाहिँ यीशु ख्रीष्टमा थियो। Church, I want to ask you tonight, हाम्रो ध्यान चाहिँ कसकोमा छ? आज अगापे फेलोसिपमा यो भित्र हामी छौँ, तर हाम्रो ध्यान चाहिँ कस कहाँ छ? हाम्रो ध्यान चाहिँ को माथि हालेको छ? यीशु ख्रीष्ट रियली म्याटर गर्छ हाम्रो लागि? के जिजस साँच्ची नै म्याटर गर्छ? यदि जिजस क्राइस्ट म्याटर गर्छ भने चाहिँ तपाईँको जिउ, तपाईँको शरीरलाई टुक्रा टुक्रा गर्दै गर्दा पनि नि तपाईँको शरीरबाट चाहिँ प्रेम बग्छ एउटाको लागि। आमेन। तर आज यीशु ख्रीष्टसँग कनेक्टेड नभएको कारणले गर्दा मेरोमा इगो छ, मेरोमा इन्सिक्योरको कुरा छ, ममा चाहिँ घमण्डको कुरामा, मेरोमा घमण्डको कुरा छ, मेरोमा के छ भनेदेखिलाई म चाहिँ मान्छे छुट्याउने भएको छु। किन भनेदेखिलाई the moment I step in the church, म चाहिँ बिर्सी पठाउँछु यीशु ख्रीष्ट चाहिँ मेरो छ, नजिक छ भनेर। तर यो बेलुकी म तपाईँलाई भन्छु, जहाँ यीशु ख्रीष्टको नाउँमा दुई या तिनजना छ, त्यो ठाउँमा परमप्रभु हुन्छै हुन्छ। आमेन, आमेन। अनि यीशु ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ। सो पौल चाहिँ यीशु ख्रीष्टसँग जोडिएको थियो। पौल चाहिँ यीशु ख्रीष्टसँग कनेक्टेड थियो। पौललाई चाहिँ नि त्यहाँको मान्छे, जो मान्छेको लागि राज्यको सुसमाचार उसले प्रचार गर्न गइरहेको थियो, त्यहाँकै मान्छेले चाहिँ नि यी पौललाई चाहिँ के गर्यो भनेदेखि जेलमा हाल्यो। जबकि तपाईँ र मैले हेरेँ भने चाहिँ पौलले चाहिँ अन्य जातिलाई बचाउन चाहन्थ्यो। पौलको हृदय चाहिँ जलिरहेको थियो राज्यको लागि, the kingdom of गडको लागि। तर त्यहाँको अन्य जाति मान्छेले नबुझ्दै गर्दा चाहिँ नि पौललाई चाहिँ ढुङ्गा हिर्कायो अनि पौललाई चाहिँ जेलमा हालिदियो। अनि जेल जाँदै गर्दा चाहिँ पौल चाहिँ मन दुखाएन, पौल चाहिँ हर्ट भएन। प्रभु के भएको, म तपाईँको लागि सेवाकाई गर्दैछु, तपाईँको लागि म कुदिरहेको छु, तपाईँको नाउँमा सुसमाचार बाँटिरहेको छु, तर आज त मलाई जेलमा हालिदियो। मेरोमा खानेकुरा छैन, इनफ लुगा छैन तातो राख्ने। उसले त्यो भनेन। तर उसले के गर्यो भन्नुहोस् त? उसले चाहिँ जेलमा चाहिँ यीशु ख्रीष्टको नाउँलाई चाहिँ ठुलो पार्यो। उसले चाहिँ यीशु ख्रीष्टको बढी बढाइ गर्यो। जेलमा कष्ट थियो, भनाइको कुरा थियो, हेपाइको कुरा थियो, उसलाई टर्चर गरेको थियो जेलमा। कस्तो हुन्छ एउटा मान्छे जेलमा पर्दै गर्दा? त्यो मान्छे डिप्रेस्ड हुन्छ, त्यो मान्छे थिचिएको हुन्छ। अनि पौल पनि त्यो जेलमा पस्दै गर्दा उसकोमा थुप्रो रिजन थियो प्रभुका एगेन्स्टमा कम्प्लेन गर्न, तर उसले चाहिँ यीशु ख्रीष्टको नाउँलाई चाहिँ धन्यवाद भन्यो, प्रभु महिमा होस्, we glorify your mighty name, we magnify your mighty name. अनि के भयो भन्नुहोस् त? The moment उसले नि यीशु ख्रीष्टलाई प्रेज गर्दै गर्दा चाहिँ नि साङ्लाहरू भाँचियो। आमेन। तपाईँले बुझ्नु हुँदैछ? सो जब हामी प्रभु यीशु ख्रीष्टसँग कनेक्ट हुन सिक्छौँ नि, हामीलाई सिचुएसनले चाहिँ थिच्दैन। हामीलाई चाहिँ नि संसारले जुन भाषा बोल्दैछ त्यो भाषा हामी बोल्दैनौँ। किन भनेदेखिलाई we are connected with the Lord Jesus Christ. अनि प्रभु यीशु ख्रीष्टसँग जोडिएको मान्छे चाहिँ जहिले पनि अरूलाई भलाइ गर्न चाहन्छ, जहिले पनि अरूलाई ठेल्न चाहन्छ, जहिले पनि अरूलाई चाहिँ एउटा लाइफमा चाहिँ उसलाई हेल्पफुल या त एउटा मान्छेलाई उसले चाहिँ राज्यको कुरामा ठेल्छ, आफू जुन कुरामा पुगेको छ उसले उसको मित्रलाई पनि ल्याउँछ। आमेन। So I want to tell you tonight, we are not here to wait for the opportunity. We are here to create the opportunity. Amen. यदि opportunity हामीले वेट गर्यो भने चाहिँ हामी कहिले पनि अरूलाई अप्नाउन सक्दैनौँ।
यदि हामीले अपर्च्युनिटीलाई वेट गरिबस्यो भने हामी कहिले पनि परमप्रभुको राज्यको सुसमाचार सुनाउन सक्दैनौँ। That's why हामी चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने मान्छे हो। आमेन। किनकि परमप्रभुको आत्मा चाहिँ हामीभित्र छ अनि हामीभित्र हुनुहुने चाहिँ संसारभन्दा पनि महान छ। आमेन। So we are here to create the opportunity. अनि म तपाईँलाई भन्न चाहन्छु यो बेलुकी, we have a lots of opportunity, हजार हजार अपर्च्युनिटिज छ जहाँ चाहिँ तपाईँले प्रभुको राज्यको सुसमाचार सुनाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले एउटालाई अप्नाउन सक्छ, जहाँ चाहिँ तपाईँले चोट लागेको मान्छेलाई तपाईँले तपाईँको हातलाई दिएर चाहिँ तपाईँसँग हिँडाउन सक्नुहुन्छ। अनि यो हामीले भन्नु हुँदैन, हामीले अपर्च्युनिटी पाएको छैनौँ, चान्स पाएको छैनौँ, यो गर्नु पाएको छैनौँ, प्रचार गर्न पाएको छैनौँ, वर्सिप गर्न पाएको छैनौँ। तर I want to tell you, there are lots of opportunity, पुरा अपर्च्युनिटी छ। You do not need the stage. Stage तपाईँलाई चाहिँदैन अपर्च्युनिटीको लागि। यदि तपाईँको हृदय चाहिँ राज्यको लागि पोलिरहेको छ भने चाहिँ नि तपाईँ नि बजारमा हिँड्दै गर्दा पनि प्रभु यीशु ख्रीष्टको बारेमा भन्न सक्छ। आमेन। सो यो बेलुकी म भन्छु, यति बेला पनि जोडिनुहोस् उहाँसँग। यो मेसेज चाहिँ तपाईँको लागि डिस्ट्र्याक्सन नभएको होस्, किनकि हाम्रो लागि चाहिँ एउटै कुरा चाहिँ हाइएस्ट म्याटर गर्छ अनि that is the Lord Jesus Christ. So यो मेसेजले तपाईँलाई चाहिँ नभट्काएको होस्, तर I want to tell you, उहाँसँग जोडिनुहोस्, उहाँसँग बोल्नुहोस्। आज ब्याक टु ब्याक सेवाकाई छ, ब्याक टु ब्याक मान्छेहरू कुदिरहेको छ, तर त्यो ब्याक टु ब्याक कुद्ने मान्छे के ऊ घरमा बसेर प्रभुसँग बस्न सिकेको छ? प्रभुलाई चाहिँ त्यो मान्छे मनपर्छ जो चाहिँ भिडमा पनि यीशु ख्रीष्टको नाउँलाई उचाल्छ अनि घरमा एक्लै बस्दै गर्दा पनि प्रभुको नाउँ उचाल्छ। प्रभुलाई त्यो मान्छे मनपर्छ, घरमा एक्लै बोर हुँदै गर्दा पनि प्रभुसँग बोल्छ, प्रभुलाई हृदयको कुरा पोखाउँछ, अनि यस्तो झुन्डमा आउँदै गर्दा पनि प्रभुसँग जोडिन्छ अनि प्रभुको बढी बढाइ गर्छ। आमेन। So the moment we get connected with the Lord Jesus Christ नि, हाम्रो हृदय चाहिँ कम्प्यासनले भरिन्छ। हामी चाहिँ दयाको नजरले हेर्छौँ एकअर्कालाई, कसरी चाहिँ यो मान्छेलाई चलाउनु पर्छ, कसरी चाहिँ यो मान्छेलाई हेल्प गर्नुपर्छ। त्यो मान्छेको लाइफमा वर्स्ट सिचुएसन चल्दै गर्दा पनि त्यो वर्स्ट सिचुएसनलाई हेरेर चाहिँ हामी जज गर्दैनौँ, तर यो मान्छे किन त्यो वर्स्ट सिचुएसनमा छ अनि म मेरो लाइफबाट कुन प्रकारले चाहिँ यो मान्छेलाई म हेल्प गर्न सक्छु, त्यो थट्सहरू आउँछ। अनि आज यदि हामी प्रभु यीशु ख्रीष्टसँग जोडिनु सिकेको छौँ भने चाहिँ नि हामी सबैभन्दा बेसी चाहिँ कुन चाहिँ कुरालाई इन्जोय गर्छौँ भन्नुहोस् त? प्रभुको प्रेजेन्सलाई हो, संसारको कुरालाई होइन, प्रोग्रामलाई पनि होइन, वेब सिरिजलाई पनि होइन, तर फर्स्ट प्रायोरिटी चाहिँ the kingdom हो, प्रभुको राज्य हो, the kingdom of God, स्वर्गको राज्य हो। अनि त्यो मान्छे चाहिँ जहिले पनि उसको तन मनमा, इमोसनमा, फिलिङ्समा, सोलको हरेक भागमा चाहिँ राज्यको कुरा चलिन्छ। प्रभु कसरी चाहिँ गर्नुपर्छ राज्यको कामहरू सिकाउनुहोस्। हाम्रोमा काम छैन, हामी जवान छौँ, अहिले हाम्रोमा बल छ, तागत छ, अनि प्रभु we want to use this in a right place, हामीलाई चलाउनुहोस् प्रभु, हामीलाई गाइड गर्नुहोस्। तपाईँले भन्नुभयो भने चाहिँ नि प्रभुले तपाईँलाई चलाउँछ, प्रभुले चलाउँछ, प्रभुले नपत्याउने मान्छेहरूलाई चलाउन सक्छ। He is the God who creates new thing from nothing. He is the God जसले जसलाई पनि चलाउन सक्छ। अनि म यो बेलुकी भन्छु, अघि इनिसले उसले टेस्टमनी भन्यो, त्यो टेस्टमनीले पनि कतिलाई छुको छ, कतिको लागि त्यो जस्ट लाइफ थियो होला, कतिले बुझेन होला, it's okay. तर म भन्न चाहन्छु, प्रभुले एउटा मान्छेको जीवनको गवाईद्वारा पनि अर्को मान्छेलाई चाहिँ हिल गर्न सक्छ। आमेन। सो यो बेलुकी म तपाईँलाई भन्छु, यो सेवाकाईमा चाहिँ फर्स्ट चाहिँ हामी जोडिनु सिक्नुपर्छ। वर्सिपमा बस्दै गर्दा चाहिँ हामी डिस्ट्र्याक्ट हुनु हुँदैन, छटपट हुनु हुँदैन, तर हामीले चाहिँ आफूलाई चाहिँ कन्भिन्स गर्नुपर्छ, प्रभुको उपस्थिति चाहिँ हाम्रो बिचमा छ। यो कोठाभित्र यहाँ म छुइनँ, तपाईँ छैन, तर तपाईँले यो सोच्नुहोस्, अहिले नि यो मेसेज सुन्दै गर्दा चाहिँ तपाईँले यो प्रकारले सुन्नुपर्छ, तपाईँ र यीशु ख्रीष्ट मात्र छ यो कोठामा, अनि अरू कोही छैन। यहाँ प्रचारक पनि छैन, यहाँ अरू तपाईँको साथी पनि छैन, तर तपाईँ र यीशु ख्रीष्ट छ यति बेला। यति बेला विश्वास गर्नुहोस्, यति बेला you and Jesus only, अनि वान इन वान छ। अनि यति बेला तपाईँ के भन्न चाहनुहुन्छ यीशु ख्रीष्टलाई? यति बेला यीशु ख्रीष्टलाई तपाईँको हृदयको कुन चाहिँ भागलाई तपाईँ हेराउन चाहनुहुन्छ? यति बेला यीशु ख्रीष्ट, तपाईँ र यीशु ख्रीष्ट मात्र छ। अनि तपाईँले यीशु ख्रीष्टलाई कसरी प्रेम गर्नुहुने यो बेलुकी? उहाँलाई माया गर्नदेखि तपाईँलाई कुनै कुराले नरोकेको होस्, कुनै कुराले चाहिँ तपाईँलाई चाहिँ डिस्ट्र्याक्ट नगरेको होस्, तर उहाँको मायामा चाहिँ हामी डुब्न पर्छ, जसरी चाहिँ मरियम डुब्यो, मरियम। अनि यो चाहिँ बाइबलको चाहिँ कथा मात्र होइन, तर यो चाहिँ सत्य घटना हो। एक दिन चाहिँ मरियमले थाहा पाउँछ यीशु ख्रीष्ट चाहिँ आउँदैछ भनेर। अनि यीशु ख्रीष्ट चाहिँ जुन कोठामा हुनुहुन्थ्यो, मरियम चाहिँ छिट्टो कुदेर गयो, छिट्टो कुदेर गयो। अनि मरियम चाहिँ यीशु ख्रीष्टको पाउमा बस्यो। अनि उसले चाहिँ नि वर्षौँ वर्ष कमाएको पैसाबाट चाहिँ नि एल्बेस्टर जारको पर्फ्युम किनेको थियो, यति साह्रो महँगो पर्फ्युम। अनि त्यो मरियम दिदीले के गर्यो तपाईँलाई याद छ? त्यो एक्सपेन्सिभ पर्फ्युम चाहिँ नि यीशु ख्रीष्टको पाउदानमा फुटाइदियो। किनकि उसलाई थाहा थियो जीवनको उद्धारकर्ता चाहिँ यति बेला यो कोठाभित्र छ। अनि मलाई चाहिँ कुनै कुराले नबाँधेको होस्, स्टिन्जीपनाको कुराले नबाँधेको होस्, लोभको कुराले नबाँधेको होस्, रिसको कुराले नबाँधेको होस् उहाँलाई भेट्नलाई। अनि मरियम कुद्यो अनि यीशु ख्रीष्टको पाउदानमा बस्यो। अनि उसले वर्षौँदेखि त्यो कमाएको त्यो पर्फ्युमलाई चाहिँ के गर्यो भन्नुहोस् त? यीशु ख्रीष्टको पाउदानमा फुटाइदियो। अनि this night I want to tell you, यीशु ख्रीष्ट यहीँ छ। उहाँको पाउदानमा तपाईँको घमण्डलाई फुटाइदिनुहोस्। उहाँको पाउदानमा चाहिँ त्यो कुरालाई फुटाइदिनुहोस् जुन कुराले चाहिँ तपाईँको माइन्डलाई चाहिँ सताइरहेको छ। उहाँको पाउदानमा फुटाइदिनुहोस् जुन कुराले चाहिँ तपाईँलाई कहिले पनि यीशु ख्रीष्टमा बढ्न दिँदैन, फुटाइदिनुहोस्। This is the time. किन आज कतिजना प्रभुमा बढ्न सकेको छैन? किन भनेदेखिलाई स्पिरिचुअल जर्नीलाई चाहिँ बाँधिदिएको छ लोभको कुराले। कतिजना यति साह्रो कप्टी हुन्छ, they can help others, उनीहरूले सक्छ पनि एउटालाई हेल्प गर्न, भए पनि उनीहरूको कप्टीपनाले गर्दा चाहिँ एउटालाई चाहिँ हेल्प गर्दैन। अनि लास्टमा जसले कप्टी गरेको छ त्यही मान्छे चाहिँ त्यहीँ अट्किन्छ। अनि म भन्न चाहन्छु, यो सानो सानो कुराले चाहिँ नि बाँधिदिन्छ एउटा मान्छेलाई। अनि हामीलाई कुनै स्टिन्जीको कुराले नबाँधेको होस् यीशु ख्रीष्टको नजिक जानलाई। आमेन। बुझ्नु हुँदैछ? मायामा चाहिँ पढ्न सिक्नुपर्छ। तपाईँको लागि हाइएस्ट के चाहिँ कुरा चाहिँ म्याटर गर्छ यो बेलुकी? ब्याक टु ब्याक सेवाकाई छ, तर ब्याक टु ब्याक सेवाकाईले नै हाम्रो हृदय नै परिवर्तन भएन भने के लाभ सेवाकाई आएको? यो पानी झरीमा तपाईँ अगापे फेलोसिप आउनुभयो, अनि यो अगापे फेलोसिपमै आएर चाहिँ यीशु ख्रीष्टलाई नै तपाईँले भेट्नु सकेन भने त यो सेवाकाई नै राखेको के लाभ? यत्रो पानी पर्यो, तपाईँ कति टाढोबाट आउनु भएको, टाइम निकालेर आउनुभयो, तपाईँ कतिजना थाक्नु भएको छ, तपाईँ कतिजनाको सिचुएसन यति साह्रो टफ छ, अनि तपाईँ यो कोठाभित्र आउनुभएको छ, तर इफ तपाईँ उहाँलाई भेट्नै सकेको छैन भने चाहिँ के लाभ? Look at the Bible. Judas Iscariot भन्ने मान्छे छ, यहूदा। जुदास चाहिँ नि जहिले पनि यीशु ख्रीष्टसँग हिँडेको मान्छे हो। ऊ चाहिँ मोर देन 3 वर्षभन्दा पनि बेसी नि यीशु ख्रीष्टसँग हिँडेको जुदास। अनि ऊ चाहिँ प्रभुको पैसा राख्ने चाहिँ के थियो भन्नुहोस् त? के पो भन्छ त्यसलाई, भेटी राख्नेलाई? ट्रेजरर थियो। अनि जुदास यीशु ख्रीष्टसँग 3 वर्ष हिँड्यो, तर जुदास चाहिँ कहिले पनि प्रभुसँग जोडिनु सकेको थिएन।
अनि नजोडेको कारणले गर्दा नि उसले चाहिँ नि आफ्नै नजरको अगाडि भएको यीशु ख्रीष्टलाई बेचिदियो 30 सिक्कामा। ऊ त्यो कनेक्ट नभएको कारणले गर्दा सारा ब्रह्माण्डको मालिक उसँग थियो, तर लास्टमा जुदास इस्कारियोटको लाइफ चाहिँ कसरी एन्ड अप भयो भन्नुहोस् त? उसले आफूलाई झुन्डायो, उसले सुसाइड गर्यो। सुसाइड गरेर चाहिँ आफ्नो लाइफलाई चाहिँ खत्तम पार्यो। किन भनेदेखिलाई नि ऊ चाहिँ यीशु ख्रीष्टसँग जोडेको थिएन। तर यो बेलुकी म तपाईँलाई भन्छु, यदि साँच्चै हामी राज्यलाई रिफ्लेक्ट गर्नु हो भने चाहिँ we need to be get connected with the Lord Jesus Christ. Amen. हामी प्रभुसँग जोडिनुपर्छ। स्वर्गको राज्य चाहिँ यस्तो कुरा हो, आफ्नै छोरा हराएको जस्तै खोज्न पर्छ। आफ्नो छोरा हराउँदै गर्दा त्यो आमालाई सोध्नुहोस्, त्यो आमा चुप्पो लाग्दैन, बस्दैन, रिल्याक्स भएर कोठाभित्रै हुँदैन। तर त्यो आमा छटपट हुन्छ, बाहिर जान्छ, थाना जान्छ, मान्छे लगाउँछ, उसको छोरा जबसम्म पाउँदैन उसको हृदय चाहिँ उकुस मुकुस हुन्छ। हामीले नि स्वर्गको राज्य चाहिँ त्यो प्रकारले खोज्न जरुरी छ। आमेन। हामीले राज्य चाहिँ त्यो प्रकारले खोज्यो भने चाहिँ खोज्नेले चाहिँ भेटाउँछ, खोज्नेले चाहिँ भेटाउँछ, ढकढक गर्नेको निम्ति चाहिँ खोलिन्छ। अनि झन् डरलाग्दो कुरा चाहिँ के हो, जसकोमा थोरै छ त्यो थोरै भएको पनि खोसिन्छ, अनि जसकोमा छ अझै थपिन्छ भनेको छ। अनि तपाईँलाई चाहिँ के कुराले चाहिँ भरिनु मन छ? संसारको ज्ञान या त परमप्रभुको वचन, जुन वचनले चाहिँ एउटा मान्छेलाई चाहिँ बेग्लै बनाइदिन्छ। अनि त्योभन्दा पनि मिठो कुरा चाहिँ के छ भने चाहिँ तपाईँले यीशु ख्रीष्टको रगतले किनेको छोराछोरीलाई हेर्नुहोस्, कतिले चाहिँ आफ्नो हृदय चाहिँ संसारलाई दिइपठाउँछ, कतिले यो हृदय चाहिँ एन्टरटेनमेन्टको कुरालाई दिइपठाउँछ नि चोटै चोटले भरिदिन्छ त्यो मान्छे, त्यो भरिन्छ, घाइते भई पठाउँछ। अनि त्यो ब्रोकन हार्ट लिएर चाहिँ त्यो मान्छे सफोकेट गर्छ, सफर गर्छ, एन्जाइटीको पिल्स खान्छ, डिप्रेसनको पिल्स खान्छ, उसको लाइफ चाहिँ नाना थरीको हुन्छ, किनकि उसको हृदय चाहिँ नि संसारको कुरालाई दिएको छ। तर यो बेलुकी म तपाईँलाई भन्छु, तपाईँको हृदय चाहिँ यीशु ख्रीष्टलाई दिनुहोस्। उहाँलाई चाहेको चाहिँ तपाईँको हृदय हो, अरू केही पनि होइन। यदि तपाईँले आफ्नो हृदय चाहिँ यीशु ख्रीष्टलाई दिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ तपाईँको टाइम चाहिँ यीशु ख्रीष्टलाई दिनु साह्रो पर्दैन। तपाईँलाई साह्रो पर्दैन प्रभुसँग बस्नलाई, तपाईँलाई साह्रो पर्दैन प्रभु यीशु ख्रीष्टको नाउँमा सेवा हिँड्नलाई, तपाईँलाई साह्रो पर्दैन एकअर्कालाई भलाइ गर्नलाई। कति बेला हो भने चाहिँ the moment you will come to know that the Lord Jesus Christ wants your heart. कति मिठो कुरा हो। सारा ब्रह्माण्डको मालिकलाई चाहिँ के चाहेको रहेछ भन्नुहोस् त हामीबाट? हाम्रो हृदय हो, कुनै एक्सपेन्सिभ कुरा पनि होइन, तर उहाँलाई चाहेको चाहिँ एउटै कुरा हो, अनि त्यो चाहिँ हाम्रो हृदय हो। आमेन। अनि हामी हृदय दिइपठायो भने चाहिँ हामी जुनै सिचुएसनमा हामी एकअर्कासँग मिलेर बढ्ने हाम्रो माइन्डसेट हुन्छ। हामी कुनै ग्रुपमा जाँदै गर्दा पनि नि हामी अरूलाई चाहिँ हेप्दैन। एउटा ग्रुप हुन्छ अनि त्यो ग्रुपको लिडर हुन्छ, अनि लिडर कोही बेला हस्पिटल जान्छ, प्रार्थना गर्छ, अनि उसँग 5जना हुन्छ, 5जनालाई चान्स दिँदैन भन्ने होइन। तर यदि त्यो मान्छे प्रभुलाई हृदय दिएको छ भने चाहिँ त्यो 5जनामा अर्कोलाई पनि प्रार्थना गर्न दिन्छ, तिमी पनि प्रार्थना गर न। ऊ सेवकाई कुद्दै गर्दा उसलाई पनि चान्स दिन्छ, तिमी वर्सिप गर न, तिम्रो दान वरदान यसमा छ भने यसलाई ट्राई गर न भन्ने हुन्छ। तर कतिचोटि चाहिँ नि यो हृदय चाहिँ यीशु ख्रीष्टलाई नदिएको कारणले गर्दा नि बिचरा एउटा सानो भाइले गएर आन्टीको लागि प्रार्थना गरिदिन्छ, अनि फेरि त्यो अर्को ठुलो मान्छे गएर फेरि त्यो आन्टीलाई प्रार्थना गरिदिन्छ, अनि त्यो सानो भाइले प्रार्थना गरेकोलाई चाहिँ के भन्छ, यो भाइको प्रार्थना त कामै गर्दैन प्रकारको चाहिँ सिचुएसनहरू क्रिएट गरिदिन्छ। खासमा चाहिँ त्यस्तो होइन। यदि हामी प्रभु यीशु ख्रीष्टसँग जोडिनु सिकेको छौँ भने चाहिँ हामीले अरूलाई पनि चलाउनु सक्नुपर्छ, हामीले अरूलाई पनि उठाउनु सक्नुपर्छ, हामीले अरूलाई पनि चान्स दिनु सक्नुपर्छ। तर यो कनेक्ट छैन भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामी चाहिँ इन्सिक्योर हुन्छ, डर लाग्छ, होइन यसलाई दियो भने त यसले दामी गर्छ, त्यहाँदेखि म त उयो जाँदा होइन। खासमा भोलिको दिन तपाईँभन्दा पनि दामी आयो भने चाहिँ तपाईँले त्यो ठाउँ दिनु सक्नुपर्छ। अनि मेरो प्रार्थना पनि यो हो, भोलिको दिनमा मभन्दा दामी त उसलाई नै म दिन्छु, लिड गरिबस्छ, बरु हामी पछाडि बसेर सिक्छौँ। हामीलाई त्यति साह्रो त्यो रहर पनि छैन, तर हाम्रो चाहिँ एउटा मोटिभ, एउटा माइन्डसेट छ। अनि त्यो चाहिँ के हो भने चाहिँ सबैजना मिलेर बढेको, अनि त्यो साहसले भरेको। अनि जब त्यो साहसले भर्यो भने चाहिँ बाहिर गएर चाहिँ राज्यको सुसमाचार भन्न सक्छ। त्यति मात्र होइन, हामीले चाहिँ एकअर्कालाई अप्नाउन सक्छ। आमेन। कति मिठो, तपाईँको छेउमा चाहिँ एउटा चोट भएको मान्छे आउँछ, अनि दाजु मलाई तपाईँको टाइम चाहिरहेको छ, अनि तपाईँले त्यो टाइम दिँदै गर्दा तपाईँकै टाइमले चाहिँ त्यो मान्छेलाई निको गर्न सक्छ। जबकि यही कुरा हामीले नगरेको कारणले गर्दा कतिजना हाम्रै नजिक आएर पनि संसारमा फर्कियो, किनकि हाम्रो ओठमा चाहिँ के भयो भने चाहिँ, ओ मलाई सेवाकाई कुद्न छ, भोलि त्यहाँ वचन बोल्न जानु छ, भोलि त त्यहाँ वक्ता यस्तो आउँदो रहेछ, भोलि यहाँ जानुपर्छ। अनि लास्टमा एउटा ब्रोकन हार्ट भएको दाजु आउँछ, भाइ आउँछ, बहिनी आउँछ, उसलाई चाहिँ हाम्रो टाइम चाहेको हुन्छ, अनि हामीले त्यो टाइम उसलाई दिँदैनौँ। अनि उसलाई नि यस्तो खल्लो बनाउँछ, सेवकहरूकोमै टाइम छैन भने त हामी कस कहाँ जानु, जब त भर्खर यीशु ख्रीष्टमा आएको हो। यो बेलुकी म भन्छु, हामीले हाम्रो समय चाहिँ दिनु सक्नुपर्छ। आमेन। हामीले दिनु सक्नुपर्छ। सो यो बेलुकी म तपाईँलाई भन्छु, यीशु ख्रीष्टले चाहिँ तपाईँलाई सिकाउँछ। अनि यीशु ख्रीष्टको शिक्षाहरू चाहिँ कस्तो छ भने चाहिँ जहिले पनि आफैभन्दा चाहिँ अरूलाई नै बढाएको उहाँले चाहनुहुन्छ। उहाँको चाहिँ कस्तो छ माइन्डसेट भने चाहिँ म होइन, म भरिनु होइन, तर अरूलाई चाहिँ हामीले भरिनु दिनुपर्छ, अरूलाई चाहिँ बढ्नु दिनुपर्छ। अनि अरूलाई चाहिँ के गर्नु सक्नु पर्यो, आफैभन्दा श्रेष्ठ ठान्नु सक्नुपर्छ। The moment हामीले यो कुरा गर्यो भने चाहिँ नि हामी एउटै कुरामा चाहिँ अट्किँदैन। हामीलाई चाहिँ प्रभुले चाहिँ नयाँ नयाँ ढोका खोलिदिन्छ। एटलिस्ट चाहिँ कोही रहेछ इमान्दार जसले चाहिँ गर्दो रहेछ। अनि त्यति मात्र होइन, जब हामी प्रभुसँग कनेक्ट हुन्छौँ के हुन्छ भन्नुहोस् त, भोलिको दिन तपाईँलाई कसैले रिस उठाउँदै गर्दा चाहिँ नि तपाईँले त्यो मान्छेलाई चेन्ज गर्न चाहनु हुँदैन, तपाईँले आफैलाई चेन्ज गरिदिन्छ। भोलिको दिन एउटाले मलाई हर्ट गर्दैछ, यीको एकदमै ट्रिगर हिट गर्दैछ, कुरै बुझिदिएको छैन भने चाहिँ म उसलाई सम्झाइ बस्दिनँ, यो गर त्यो गर, उसलाई म चेन्ज गर्नु खोज्दिनँ, तर म आफैलाई चेन्ज गर्छु। भोलिको दिन एउटाले मलाई आएर ओ दाजु तिमी घमण्डी छ भने चाहिँ नि मसँग बाँच्दिनँ, तर म आफैलाई चेक गर्छु, उसले मलाई किन घमण्डी भन्यो, मेबी ममा के घमण्ड कुरा देख्यो होला। म त्यो चाहिँ सेल्फ चेकमा जान्छु, म कोठामा बस्छु, त्यो भाइले कसरी घमण्डी भन्यो प्रभु, मैले कहाँ घमण्ड हेराएँ, चेक गर्छु। अनि यदि मैले त्यो गरेको छु भने चाहिँ म आफूलाई चेन्ज गरिदिन्छु, उसको लागि नम्र भइदिन्छु। आमेन। तर प्रभुसँग कनेक्टेड छैन भने चाहिँ त्यहाँ बाजी पठाउँछ हामी। अनि तैँले कसलाई घमण्डी भनेको, तैँले चाहिँ कसलाई हाउडे भनेको, तँभन्दा त म दामी जान्छु, बोल्नु सिक, म तँभन्दा ठुलो हो, तँ मान्छे चाहिँ नचिनी कुरा गर्छस्, त्यो चाहिँ तपाईँले भन्दैन। तर तपाईँले चाहिँ चुपचाप जान्छ अनि तपाईँले आफूलाई चेक गर्छ, अनि तपाईँले चाहिँ आफूलाई चेन्ज गर्छ। आमेन। बुझ्नु हुँदैछ हजुर?
Yes.
Simple छ खासमा चाहिँ। हामीलाई डिप मेसेज पनि चाहेको होइन, खासमा चाहिँ हामीलाई एउटा कुरा चाहेको अनि that is the Lord Jesus Christ. अनि यीशु ख्रीष्टसँग चाहिँ हिँड्नु सिक्यो भने चाहिँ हामी चाहिँ अरूभन्दा चाहिँ बेग्लै हुन्छ। आमेन। सो लास्ट टाइम मेरो गाडी छ, अनि मेरो गाडी कुदाउँदै गर्दा चाहिँ अचानक सिट चाहिँ भाँच्यो। अनि अचानक सिट भाँच्दै गर्दा चाहिँ तर्सिन्छ नि, गाडी कुदाउँदै गर्दा फ्याट्टै अब सिटै, अब कुदाउने सिटै भाँचिदिनु कस्तो हुन्छ। अनि सिट त भाँचे रहेछ। अनि टक्कै निस्किएँ, अनि यस्तो चेक गरेँ, सिट चाहिँ कसरी भाँच्यो भनेर त थाहा त पाउनु पऱ्यो नि होइन। टक्कै बसेँ, यस्तो हेरेँ त सिटको मुनि चाहिँ त्यो जुन रड चाहिँ जोडेको छ त्यो रडमा चाहिँ खिया लागेको रहेछ। अनि त्यो खिया लागेकोले गर्दा चाहिँ त्यो खिया चाहिँ कहिले पहिला लागेको रहेछ। अनि त्यो खिया लाग्ने रिजन चाहिँ के थियो भनेदेखिलाई, त्यो खियामा किन लाग्यो भनेदेखिलाई पानी चाहिँ लङ टाइमदेखि चाहिँ जामिरहेको थियो। अनि त्यो पानी मैले राइट टाइममा सफा गरेको भए नि खियै लाग्थेन, अनि मेरो सिट भाँच्थेन। सो यो खिया लाग्यो अनि म बसेँ बसेँ बसेँ, अनि मैले के बुझेँ भने चाहिँ नि हृदयको चोट पनि एउटा खिया जस्तै रहेछ।
अनि सुरुमै त्यो खियालाई चाहिँ हामीले सफा गरेन भने चाहिँ हृदय चाहिँ कठोर गरिदिन्छ एउटा चोट लागेको मान्छे। अनि त्यो खियालाई चाहिँ हामीले चाहिँ के गर्नु जरुरी छ भन्नुहोस् त? परमप्रभुको वचनले चाहिँ नि त्यो साइन पेपर हुन्छ नि, त्यो साइन पेपर चाहिँ नि प्रभुको वचन भनेको रगड्यो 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 रगड्यो, अनि पेन्ट पनि प्रभुको वचनले गरिदिइहाल्नुपर्छ। तर एट the right time त्यो खियालाई चाहिँ सफा गरेको छ भने चाहिँ त्यो चोटले, त्यो घाउले, त्यो भनाइको कुराले चाहिँ त्यो मान्छेलाई अझै कमजोर बनाइदिन्छ। अनि लास्टमा चाहिँ प्रभुसँग मन दुखाउँछ अनि सेवकाईहरू छोडिदिन्छ। सेवकाई हौडेको लाग्छ, भात हुँदैन, सेवकाई हामी यत्रो कुद्यौँ त प्रभुको त उपस्थिति नै त छैन। त्यो मान्छे चाहिँ डाउटमा जिउन थाल्छ। किन भनेदेखिलाई सानो कुरासँग चाहिँ डिल गर्न सकेन। तर यो बेलुकी म तपाईँलाई भन्न चाहन्छु, आज मेबी तपाईँको हृदयमा चोट होला, मेबी आज तपाईँको हृदयमा घाउ होला, तर म तपाईँलाई भन्न चाहन्छु यो कुरालाई डिल गर्नुहोस्, प्रभुले तपाईँलाई हेल्प गर्छ। आमेन। कतिले तपाईँलाई हर्ट गरेको छ भने चाहिँ दिनुहोस् क्षमा। कति तपाईँले कतिलाई हेर्न सकेको छैन, तर यीशु ख्रीष्ट जो चाहिँ विश्वासको कर्ता हुनुहुन्छ, उहाँलाई हेरेर चाहिँ तपाईँले क्षमा दिनुपर्छ, किनकि म चाहिँ निको हुनु जरुरी छ। आमेन। नत्र चाहिँ आफैले पोइजन खाएको जस्तो हुन्छ। टक्कै एक ग्लास पोइजन खाएर, मन दुखाएको पोइजन खाएर एक्सपेक्ट गर्छ, ओइ त मरिहाल मरिहाल, मन दुखाउने उयो छ हो, अनि सोध्छ मर मर मर, तर लास्टमा आफै मरिदिइरहेको गरेर। तर मैले क्षमा गरेँ भने चाहिँ के हुन्छ भन्नुहोस् त? मै निको हुन्छु, प्रभुको यीशु ख्रीष्टको कदसम्म म हुर्किनु सक्छु। आमेन। कति मिठो कुरा छ। अनि यति बेला तपाईँ जतिले रिसिभ गर्दैछ तपाईँलाई प्रभुको आशिष, तपाईँले कतिले रिसिभ गर्न सकेको छैन, झन् डबल आशिष तपाईँलाई त। यीशु ख्रीष्टले छुट्याउँदैन, यसले मजाले सुने म मजाले माया गर्छु, I love you हो, अर्को नसुन्ने ल तर दाँत झारिदिन्छ, सिरियस सुन, कस्तो बोल्दैछ होइन। तर यीशु ख्रीष्ट तपाईँलाई हेरेर नै इन्जोय गर्छ, ओहो मेरो नजिक आएको छ, एटलिस्ट यिनीहरू आएको छ मलाई भेट्नलाई। And that is enough for the Lord Jesus Christ. Amen. प्रभु यति साह्रो भलो हुनुहुन्छ। म जहिले पनि इजिकेलको कथाहरू पढ्छु अनि इजिकेलमा म आफैलाई भेटाउँछु। अनि एक दिन चाहिँ परमेश्वरले टक्कै भन्छ, यसरी दामी भनिदिएको छ। एक दिन परमेश्वरले टक्कै इजिकेललाई भन्छ, ओए इजरायलीहरूलाई चाहिँ भनिदे, इजरायलीहरू चाहिँ यस्तो मान्छे हो, यिनीहरू चाहिँ एउटा भर्खर जन्मेको बालक जस्तै हो। अनि यो बालक जसरी जन्मियो यसलाई चाहिँ डस्टबिनमा चाहिँ फ्यालिदियो मर्नलाई। अनि यो बालक त्यहाँ छटपटिरहेको छ, रोइरहेको छ। यो बालकको यहाँबाट त्यो साथी हुन्छ नि अन्ध्रभुँडी जस्तो, साथी पनि काटेको छैन। यो नानी चाहिँ बिचारोपनामा छ, माया लाग्दो छ। अनि यो नानीको साइडबाट चाहिँ सारा इजरायलको मान्छेहरू जाँदैछ, कसैको हृदयमा चाहिँ कम्पेसन छैन त्यो नानीको लागि। त्यो नानी चाहिँ त्यहाँ छटपटिरहेको छ, रोइरहेको छ, कसैले इन्ट्रेस्ट हेराउँदैन त्यो नानीमा। अनि त्यो नानी यति साह्रो त्यो जाडोमा त्यो नाङ्गै नानी कसैले वास्ता नगर्दै गर्दा एक दिन टक्कै परमेश्वर त्यहाँबाट जान्छ। अनि यसरी पास भएर जाँदै गर्दा चाहिँ त्यो नानीलाई हेर्छ। अनि परमप्रभुले भन्नुहुन्छ, जाऊ तिमी चाहिँ लामो जीवन जिय, तिमी एउटा फुल रोपेको जस्तै हो, फुल बढेर चाहिँ सुन्दरतामा परिवर्तन हुन्छौ। अनि परमेश्वर भनेर जान्छ। त्यहाँदेखि थुप्रो वर्ष बित्छ अनि त्यो बालक बढ्छ, त्यो बालक एकदमै राम्री हुन्छ हेर्नलाई। फेरि परमप्रभु आउनुहुन्छ अनि परमेश्वरले के गर्छ याद छ? त्यो बालकलाई चाहिँ कानको लगाइदिन्छ, नाकको लगाइदिन्छ, उसलाई एकदमै सुन्दर सजाउँछ। अनि उसलाई खानको लागि मह, यस्तो दामी दामी कुरा दिन्छ। अनि यो बालक चाहिँ यति इनफ हुन्छ बिहा गर्नको लागि। परमेश्वरले चाहिँ करार बाँध्छ उसँग, म चाहिँ तिमीलाई बिहा गर्छु भनेर। अनि ऊ यति सुन्दर हुन्छ। अनि बादमा त्यो समयहरू बित्दै जान्छ, बित्दै जान्छ। अनि यो बालकलाई चाहिँ जुन परमप्रभुले चाहिँ सुन्दर बनायो, जुन परमेश्वरले यो बालकलाई चाहिँ हुर्कायो, यो बालकले चाहिँ नि त्यो परमेश्वरलाई नै बिर्सी पठाउँछ। अनि उसले के भन्छ भनेदेखिलाई, यो सुन्दरता चाहिँ मबाट आएको, मैले आफैलाई सुन्दर बनाएको, मैले आफैलाई राम्रो राम्रो लुगा लगाएको। अनि नि यो बालकले चाहिँ नि आफैलाई चाहिँ संसारलाई अफर गरिदिन्छ। अनि यीशु ख्रीष्टको मुटुलाई चाहिँ हर्ट गर्छ। अनि यो कथा पढ्दै गर्दा चाहिँ I came to know, यो बालक चाहिँ म हो, यो बालक चाहिँ हामी हो।
हामीलाई चाहिँ यीशु ख्रीष्टले चाहिँ त्यो दलदलबाट निकालेको। हामी एक टाइममा त्यो संसारमा थियो, त्यो संसारमा हामी डिप्रेस थियो, हामीलाई कसैले वास्ता गरेको थिएन, मान्छे त्यहीबाट भएर जान्थ्यो, इन्ट्रेस्ट हेराउँथेन। तर त्यो बाटोबाट भएर चाहिँ यीशु ख्रीष्ट गयो हाम्रो लागि। अनि तपाईँ र मलाई चाहिँ यीशु ख्रीष्टले चाहिँ टिपेको त्यहाँबाट। हामीलाई चाहिँ आइडेन्टिटी दिनुभएको उहाँले, हामीलाई चाहिँ उहाँले चिनारी दिनुभएको। त्यही लागि त आज हामीलाई कतिजनाले चिन्छ सेवक भनेर, कतिजनाले हामीलाई चिन्छ परमप्रभुको छोरा छोरी भनेर। तर हामीले परमेश्वरको अगाडि चाहिँ ग्रेटिट्युडको हृदय लिएर चाहिँ जानु बिर्सेको छ। Because हामीले बिर्स्यो, हामीलाई चाहिँ कसले चाहिँ निकालेको थियो, हामीलाई चाहिँ कसले गाइड गरेको थियो, हाम्रो लागि चाहिँ क्रुसमा को चाहिँ क्रुसिफाइड भएको थियो। I want to ask you tonight, यदि आज हाम्रो हृदयबाट ग्रेटिट्युड पोखेको छैन भने चाहिँ हामीले बिर्सी पठायो। हाम्रो लागि, हाम्रो रिडेम्सनको लागि चाहिँ जवान केटा चाहिँ क्रुसमा क्रुसिफाइड भयो, सो that उहाँ चाहिँ तपाईँ र मसँग चाहिँ फेलोसिप गर्नु सकोस् भनेर, सो that हामी चाहिँ उहाँको उपस्थितिमा, प्रेजेन्समा आउँदै गर्दा चाहिँ त्यो सेन्सिटिभ हृदयले चाहिँ हामी उहाँसँग कनेक्ट हुन सकौँ भनेर, सो that हामी उहाँको वचन सिकेर त्यो वचनलाई चाहिँ रिफ्लेक्ट गर्न सकौँ भनेर। तर आज यो बालकले जसरी ईश्वरलाई बिर्स्यो, मेबी सम अफ अस हामीले बिर्सेको छौँ। तर समय चाहिँ अहिले नै हो प्रभु कहाँ फर्किनु। समय चाहिँ अहिले नै हो। अहिले नै हामीले यीशु ख्रीष्टसँग कनेक्ट हुनु बिर्सी पठाएको छौँ भने चाहिँ यो बेलुकी म तपाईँलाई भन्छु, केही नगर्नुहोस्, तर यीशु ख्रीष्टसँग बस्नुहोस्, यीशु ख्रीष्टको प्रेजेन्सलाई सिक गर्नुहोस्। हृदयमा चोट छ भने चाहिँ उहाँको प्रेजेन्समा चाहिँ पोखाउनुहोस्, भन्नुहोस्, प्रभु, यहाँ म घाइते छु, यहाँ म हिँड्नु सकेको छुइनँ, यहाँ मलाई मान्छेले छुटाउँछ, यहाँ मान्छेले मलाई हेप्छ, यहाँ मलाई पत्याउँदैन, प्रभु म तपाईँसँग बस्छु भन्नुपर्छ, भन्नुपर्छ। त्यति बेला चाहिँ प्रभुले छुन्छ तपाईँलाई, उहाँको हात तपाईँमाथि हुन्छ, उहाँको एकै छुवाइले चाहिँ तपाईँको हृदयलाई चाहिँ सेन्सिटिभ पारिदिन्छ। अनि तपाईँले अरूलाई चाहिँ त्यो दयाको नजरले हेर्नुहुन्छ। आमेन। प्रभुलाई चाहिँ चाहेको होइन सबै त्यो यो गरेको त्यो गरेको होइन, तर प्रभुले यो भन्नुभयो, मलाई सेक्रिफाइस चाहिँदैन, तिमीहरूले चाहिँ दया देखाऊ, एकअर्कालाई दया देखाऊ। कतिजना सुसाइड गर्यो तपाईँलाई याद छ? त्यो सुसाइडको बिहाइन्ड, त्यो सुसाइडको चाहिँ पछाडिको रिजन के थियो भनेदेखिलाई चाहिँ नि साथीले साथीलाई नबुझेकोले गर्दा हो। तर म तपाईँलाई भन्छु, हाम्रो एउटा मित्र हुनुहुन्छ अनि उहाँको नाउँ चाहिँ यीशु ख्रीष्ट हो। अनि उहाँ चाहिँ असल मित्र हो। अनि उहाँले भन्नुभयो, यो कुरा भन्नुभयो, मित्र चाहिँ मित्रको लागि प्राणलाई त्याग्छ। अनि उहाँले चाहिँ आफ्नो प्राणलाई पनि त्याग्नुभयो। यदि यीशु ख्रीष्ट हाम्रो मित्र हो भने चाहिँ हामी पनि एकअर्काको चाहिँ ट्रु मित्र हुन सक्नुपर्छ। सेल्फिस मोटिभमा कहिले साथीलाई भेट्नु जानु हुँदैन, कारणवश हामीलाई थाहा छैन हाम्रो मित्र घाइते होला। सेल्फिस मोटिभमा कहिले हामी कन्ट्याक्ट गर्नु हुँदैन एकअर्कालाई। कोही बेला चाहिँ कुनै रिजन नहुँदै गर्दा पनि, साथी तिमी कस्तो छौ, साथी तिम्रो लाइफ कस्तो चल्दैछ, I want to spend my time with you छ आज। तर आज हामीले मित्रता पनि के, हाम्रो मित्रता पनि कस्तो चल्छ भन्नुहोस् त? सेल्फिस मोटिभमा चल्छ, सेल्फ एम्बिसनमा चल्छ, केही पाउँछु भने मात्र म जोडिन्छु। आज कतिजना maybe they are connected just because हामीले केही कुरा दिँदैछौँ भनेर खालि कनेक्टेड छ। कतिजनालाई झुटो आशा, ओ तिमी मसँग हिँड्यो भने यो यो गरिदिन्छु ल तिम्रो लागि हिँड, अनि लास्टमा नगरिदिँदै गर्दा कस्तो हुन्छ भन्नुहोस् त? तपाईँलाई म भन्छु, यदि यीशु ख्रीष्ट हाम्रो मित्र हो भने चाहिँ नि हामी पनि त्यस्तै मित्र हुनुपर्छ जो चाहिँ डराउँदैन एउटा मित्रको लागि आफ्नो प्राण दिनलाई। भोलिको दिन हौरे ड्रग्स एडिक्ट आयो भने चाहिँ ड्रग्स एडिक्टसँग चाहिँ हामी हिँड्नु सक्नुपर्छ। यो भन्नु हुँदैन ड्रग्स एडिक्टसँग हिँड्यो भने चाहिँ मलाई पनि एडिक्ट भन्छ होला, होइन।
प्रस्टिट्युटसँग हिँड्यो भने मलाई पनि त्यस्तै भन्छ होला, प्रस्टिट्युटसँग हिँड्दैछु। होइन, तर मैले चाहिँ थाहा पाउनु सक्नुपर्छ मेरो चाहिँ पर्पोज के छ। सेवाकाई गर्दैछु भनेदेखिलाई I have to, के भन्नुहोस् त, कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्किनुपर्छ। प्रभुको त्यो दया मर्सीलाई बुझेको छु भने चाहिँ म पर्खी बस्दिनँ एउटालाई चाहिँ मेरो साथ दिनलाई। कसैले भन्नु पर्दैन उसलाई माया गर भनेर, कसैले भन्नु पर्दैन उसलाई चाहिँ उठाऊ भनेर। आमेन। तर हाम्रो भित्र भएको पवित्र आत्माले भन्छ, यो मान्छेलाई तिम्रो टाइम देऊ, यो मान्छेसँग तिमी हिँडिदेऊ, यो मान्छेलाई अरू केही चाहेको होइन, तिम्रो ठुलो ठुलो वचन चाहेको होइन, तिम्रो ठुलो ठुलो कुरा चाहेको होइन, तर यो मान्छेलाई तिम्रो चाहिँ प्रेजेन्स चाहेको छ। सोच्नुहोस् त, तपाईँलाई लो फिल हुँदै गर्दा तपाईँको मन परेको साथी छेउमा बसिदिँदै गर्दा कस्तो हुन्छ? हामीलाई रिलिफ हुन्छ। अनि आज पनि यीशु ख्रीष्ट चाहिँ तपाईँको नजिक नै छ। तपाईँले चाहिँ थाहा पाउनु सक्नुपर्छ यीशु ख्रीष्ट चाहिँ मसँग बसिदिएको छ यो हालतमा। अनि he is the God जसले चाहिँ रिस्टोर गर्नुहुन्छ। आमेन। उहाँले चाहिँ रिस्टोर गर्नुहुन्छ। जुन कुरा तपाईँले गुमाई पठाउनु भयो होला, जुन कुरा तपाईँको नजिकको थियो गयो होला, तर परमप्रभुले चाहिँ रिस्टोर गर्न सक्छ। एउटा मान्छेलाई फेरि पनि चलाउन सक्छ। तर हामी हो मान्छेलाई चाहिँ के गरिदिने भन्नुहोस् त, छुटाउने। सो हामीले चाहिँ क्रुसको कथा बुझ्न जरुरी छ, रिकन्सिलिएसनलाई चाहिँ बुझ्न जरुरी छ। उहाँको चाहिँ रगतले चाहिँ हामीलाई के गर्यो भन्नुहोस् त, उहाँसँग चाहिँ हामीलाई एक पारिदियो पितासँग। अनि हामीलाई चाहिँ कुनै मान्छे चाहिँदैन यीशु ख्रीष्टको नजिक जानलाई, तर उहाँको चाहिँ रगत नै इनफ छ। उहाँको रगतले चाहिँ हामी साहस साथ चाहिँ परमेश्वरको सिंहासन अगाडि जान सक्छौँ। उहाँको रगतले चाहिँ नि भेदभावको पर्खालहरू चाहिँ फुटाइदिनु भयो, जातपातको कुराहरू हटाइदिनु भयो, धनी गरिबको कुरा हटाइदिनु भयो, शक्तिशाली र दुर्बलको कुरा हटाइदिनु भयो। Anyone can go to the Lord Jesus Christ, किनकि प्रभुले हरेकको लागि रगत बगाएको छ। आमेन। We have to be serious, किनकि शत्रु चाहिँ एट the all time ढोकामा छ। अनि त्यसले चाहिँ जहिले पनि कसरी चाहिँ यसलाई मार्नुपर्ने हो, कसरी चाहिँ यसलाई चाहिँ बाँधेर चाहिँ खतम पारिदिनु हो भने चाहिँ त्यो चाहिँ काममा छ। बरु शैतान पो अत्ताल दिइरहेको छ, कति बेला चाहिँ बिगार्छ बाङबुङ पारिदिउँ भनेर। तर हामी उनीहरूभन्दा पनि 4 गुणा चाहिँ अत्ताल्नुपर्छ कसैलाई बचाउनलाई, कसैलाई उठाउनलाई। अनि यो बेलुकी हामी छौँ, अनि म तपाईँलाई भन्छु, अपर्च्युनिटी चाहिँ हामीले क्रिएट गर्न सक्छौँ। आमेन। अपर्च्युनिटी चाहिँ हामी क्रिएट गर्न सक्छौँ, न त के हुन्छ भन्नुहोस् त? तपाईँले बुझ्नु हुँदैछ? तपाईँकै लागि मैले सर्मन प्रिपेयर गरेको, सो that तपाईँलाई नै हेल्प गरोस् भनेर, सो that तपाईँकै सम्बन्ध चाहिँ प्रभुसँग चाहिँ घनिष्ठ होस् भनेर नै हामीले अगापे फेलोसिप गरेको, कुनै सेल्फ मोटिभमा पनि होइन। अनि एउटा मान्छे चाहिँ नि यीशु ख्रीष्टसँग चाहिँ कनेक्ट हुनु बिर्स्यो भने चाहिँ नि त्यो मान्छे चाहिँ रिलिजियसमा पस्छ। अनि रिलिजियसले चाहिँ के गर्छ भने चाहिँ जुन कुरा चाहिँ यीशु ख्रीष्टले तपाईँलाई दिइसक्नु भएको छ त्यो कुरालाई पनि फ्युचरमा ठेलिदिन्छ। अनि अहिले नै मैले जुन कुरा चाहिँ यीशु ख्रीष्टको नाउँमा टिप्नु सक्छु, तर मेरो रिलिजियस माइन्डसेट छ भने चाहिँ भएको कुरालाई पनि म टिप्नु सक्दिनँ नि, त्यसलाई चाहिँ म फ्युचरमा ठेल्छु। रिलिजियस माइन्डसेट चाहिँ यस्तो हुन्छ, केही तपाईँले कामहरू बिगारी पठायो भने चाहिँ नि तपाईँ चाहिँ परमप्रभुबाट भाग्दै जान्छ। रिलिजियसले चाहिँ भाग्नु सिकाउँछ, ला मैले काम बिगारी पठाएँ, अब चाहिँ प्रभुले मलाई मार्छ, अब चाहिँ मलाई प्रभुले ठटाउँछ, भाग, प्रभुमा जानु हुँदैन। तर सम्बन्धमा प्रभु यीशु ख्रीष्टसँग चाहिँ तपाईँ कनेक्ट हुनु सिक्नु भएको छ भने, यस म लडेँ, म चुकेँ, मैले गल्ती गरेँ, तर उहाँको हृदय चाहिँ सबैभन्दा ठुलो छ, उहाँको चाहिँ कम्पेसन हार्टको हृदय छ, म चाहिँ प्रभुमा जान्छु भनेर त्यो मान्छे जान्छ। दो काम बिगारी नै पठाएको, तर ऊ प्रभुको नजिक बस्छ अनि प्रभुलाई भन्छ, प्रभु म यहाँ चुकेँ, यहाँ म चिप्लेँ, यहाँ म लडेँ, तर प्रभु मलाई रिस्टोर गर्नुहोस्, मलाई चाहेको तपाईँ हो। आमेन।
तपाईँलाई रिस्टोर गर्छ। प्रभुले तपाईँको लागि यत्रो ठुलो योजना राखेको छ। नो वान नोस, यही कोठाभित्र भोलिको दिनमा कोही बिली ग्राहम भन्दा पनि खतरा निस्किन्छ। आमेन। नो वान नोस, आज यो कोठाभित्र अङ्कित साजन भन्दा पनि खतरा स्पिकर होला भोलिको दिन। अनि मैले देख्नु पाउँदै गर्दा म खुसी हुन्छु। एक दिन यो भाइको अगाडि, यो बहिनीको अगाडि मैले प्रचार गरेको थिएँ, त्यति नै हो। I'll be happy, ओ हाम्रो अगापे फेलोसिपमा यो भाइ आउँथ्यो, बहिनी आउँथ्यो, प्रभुले कहाँ दामी चलाउनु हुँदैछ भनेर हो। हामी पनि त्यो के हुन्छ, खुसीमा चाहिँ सहयोगी हुन्छ। हामी त्यो कुरा रहेछ। नत्र मार्छ यो कुरा, सानो सानो कुराले उयो गरिदिन्छ। जोन जी लेकको अस्ति मैले तपाईँलाई भन्दै थिएँ, जोन जी लेकको दामी छ सक्सेसको लाइफहरू। जोन जी लेक चाहिँ यति साह्रो ठुलो प्रचारक, बिली ग्राहम भन्दा पनि खतरा हो जोन जी लेक भन्ने चाहिँ। जोन जी लेकको क्रुसेडमा चाहिँ लाखौँ हजारौँ मान्छे चाहिँ आउँथ्यो प्रभुको सुसमाचार सुन्नलाई। अनि हस्पिटलमा निको नभएको मान्छेहरू चाहिँ नि डक्टरले रेफर गर्थ्यो, जोन जी लेककोमा लैजाऊ, उसले चाहिँ यीशु क्रिस्टको नाउँमा चाहिँ चङ्गाइ बगाउन सक्थ्यो। अनि जोन जी लेकको टाइममा चाहिँ उसको टाइममा उसको सहरको डल्लै हस्पिटलहरू बन्द थियो, चर्च। तर याद छ, जोन जी लेकको दुईटा छोरा थियो। अनि दुईटा छोरा चाहिँ ड्रग्स एडिक्सनमा परेको थियो। जोन जी लेक जो चाहिँ ठुलो प्रचारक, संसारलाई चाहिँ यीशु क्रिस्टको सुसमाचार सुनाउने वक्ता, तर उसकै दुईटा छोरा चाहिँ हस्पिटल बेडमा मर्नु आँटेको छ। अनि इन्टरभ्यू गर्ने आउँछ मिडिया, अनि उसलाई सोध्छ, ओ तपाईँ त यत्रो ठुलो प्रचारकको छोरा हुनुहुन्छ, तपाईँको पापाले त चङ्गाइको सेवाकाई, डेलिभरेन्सको सेवाकाई गर्नुभएको छ, तपाईँको पापाको टाइममा हस्पिटलहरू बन्द भएको छ, तर तपाईँ चाहिँ कसरी ड्रग्स एडिक्सनमा पर्नुभयो? अनि छोराले भन्छ, म सानो थिएँ, मलाई स्कुलमा हेप्थ्यो, अनि मलाई मेरो बाउको खाँचो थियो। अनि बाउ कहाँ जाँदै गर्दा चाहिँ बाउले भन्थ्यो, टाइम नै छैन, म वचन पढ्ने अहिले। स्कुलमा गार्जेन चाहिन्थ्यो, अनि मैले पापालाई भन्थेँ, पापा गार्जेन मिटिङमा बोलाएको छ, हिँड्नुहोस् न। अनि पापाले भन्थ्यो, त्यो क्रुसेडमा मलाई वचन बोल्नु छ। अनि त्यो टिनेजको नानीलाई बाउको टाइम नपाउँदै गर्दा, अनि त्यो टिनेज नानीलाई अरूले हेप्दै गर्दा चाहिँ उसको पछाडि उभिदिने पापा नहुँदै गर्दा चाहिँ नि उसले चाहिँ ड्रग्सको बाटोलाई अप्नायो, अनि ड्रग्स एडिक्सनमा पर्यो। अनि त्यो छोरालाई सोध्दैछ, त्यसो भए अब त तिमीहरू बाँच्दैनौ दाजुभाइ नै, अन्तिम इच्छा चाहिँ के छ? अनि दुईटा छोराले भन्छ, मेरो लास्ट इच्छा चाहिँ यो हो, मेरो बाउले आएर चाहिँ मेरो लागि प्रार्थना गरिदियोस्। म तपाईँलाई भन्छु, हजारजना अगाडि बोलेर चाहिँ त्यो चाहिँ सक्सेस होइन, जबकि आफ्नै नजिकको मान्छे गुमाइपठायो भने चाहिँ। त्यो खतरा कुरा होइन। क्रुसेडमा लाखौँ लाखौँ मान्छे आएर तपाईँले बोल्नुभयो, जबकि घरकै मान्छेलाई चाहिँ तपाईँको टाइमको खाँचो छ। के लाभ? हाम्रो झुन्डकै भाइ बहिनीलाई हामीले टाइम नै दिनु सकेको छैन नि त, के लाभ भोलिको दिन अरू ठाउँमा प्रचार गरेर? सो मेनी टाइम्स हामी बिर्सिन्छौँ, सेवाकाई गर्नुपर्छ, वचन बोल्नुपर्छ, यता इम्प्याक्ट गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ। तर मसँग चाहिँ एभ्री डे हिँड्ने मान्छेलाई नै मैले चाहिँ हौडे ठानिदिएको छु, के लाभ? तर म प्रभुसँग हिँड्नु सिकेको छु भने चाहिँ मसँग एभ्री डे हिँड्ने, मलाई सेवाकाईमा सघाउनेलाई म एक्नोलेज गर्छु। उसलाई पनि भन्छु, आऊ तिमी पनि बढ, तिम्रो केही कलिङ छ, तिमी बोल, तिम्रो वरदान यो छ त्यो छ। हामीले झन् उसलाई चाहिँ काउन्सिलिङ गर्छौँ, उसलाई इन्करेज गर्छौँ, अनि उसलाई बनाउँछौँ। अनि त्यो छेउकोले चाहिँ त्यो जिउँदो गवाही हाम्रोमा हेर्छ। तर छेउकोलाई चाहिँ एकदमै मिसयुज गरिदिरहेको छ, म्यानिपुलेट गरिदिरहेको छ, हौडेको आशा हेराइदिरहेको छ। अनि अपर्च्युनिटी छ उसको लागि चलाउनको लागि, तर उसलाई हामीले त्यो अपर्च्युनिटी दिएकै छैन, बाँधिदिरहेको छ भने चाहिँ नि हामी आउट अफ the track, प्रभुको आउट अफ the track. झुटो आशाले नि एउटा मान्छेलाई मारिदिन्छ। एक दिन एउटा बाजे एकदमै जाडोमा काम छ, रातभरि काम छ।
अनि त्यो बाजेकोमा न ज्याकेट छ, उसकोमा गन्जी मात्र हुन्छ। अनि एउटा धनी मान्छे जान्छ त्यो बाजेकोमा। अनि त्यो धनी मान्छेले भन्छ, "बाजे, तपाईँकोमा त ब्ल्याङ्केट पनि छैन, ज्याकेट पनि छैन, म तपाईँलाई ज्याकेट ल्याएर दिन्छु ल" भनेर त्यो मान्छेलाई आशा हेराउँछ। टक्कै त्यो धनी मान्छे महलमा पस्छ अनि महलमा उसको छोराछोरीलाई भेट्छ। अनि छोराछोरीलाई हेरेर चाहिँ के हुन्छ भन्नुहोस् त? उसले बिर्सी पठाउँछ, बाहिर चाहिँ एउटा भिखारी मान्छेलाई ज्याकेट दिनु छ भनेर। अनि उता चाहिँ भिखारी मान्छे चाहिँ आश गरेर बसिरहेको छ, अब ज्याकेट आउँछ, अब ज्याकेट आउँछ, सो that म यो ज्याकेटलाई लगाउँछु, अब ज्याकेट आउँछ, ऊ यति साह्रो काम छ। अनि भोलि बिहानी हुँदै गर्दा चाहिँ त्यो धनी मान्छेले थाहा पाउँछ, आहा, मैले त त्यो भिखारी मान्छेलाई ज्याकेट पो दिनु पर्थ्यो ला भनेर ऊ छिट्टो ज्याकेट लिएर जान्छ। तबसम्म नि त्यो भिखारी मान्छे मर्छ। थरै उसले आफ्नो प्राणलाई गुमायो, किन उसले चाहिँ एक्सपेक्ट गर्दै थियो कसैबाट चाहिँ। अनि यो बेलुकी चाहिँ दुईटा म तपाईँलाई भन्न चाहन्छु। एउटा चाहिँ कहिले पनि हामीले झुटो आशा हेराउनु हुँदैन अरूलाई। यदि तपाईँले टाइममा भेट्नु बोलाएको छ भने चाहिँ जानुहोस् भेट्नु। तपाईँले भनेको छ भने भोलिको दिन म हस्पिटलमा आएर प्रार्थना गरिदिन्छु भने गएर प्रार्थना गरिदिनुहोस्। त्यो झुटो आशा हेराउँदै गर्दा चाहिँ विश्वास हटिन्छ उनीहरूको इसाई जगतबाट। अरे, प्रभुकै छोराछोरी त टाइममा उभिँदैन भने चाहिँ हामी के गर्नु? कहिले पनि फेक होप दिनु हुँदैन। ओ तिमीलाई खाँचो पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु, म सघाउँछु। अनि कन्ट्याक्ट गर्दै गर्दा छैन कहिले भन्नु हुँदैन। अनि अर्को कुरा चाहिँ कहिले पनि मान्छेमाथि चाहिँ आशा गर्नु हुँदैन। श्रापित त्यो मान्छे जसको भरोसा चाहिँ मान्छेमाथि छ। हाम्रो आशा चाहिँ येशू ख्रीष्टमा हुनुपर्छ। आमेन। अनि हामीले अर्को चाहिँ के हो भने चाहिँ हामीले कहिले पनि आशा चाहिँ हेराउनु हुँदैन अरूलाई। त्यो आशा हेराएर त्यो कुरा नगरिदिँदै गर्दा त्यो मान्छे भत्किन्छ। अनि नो, हु नोस, कतिजना ब्याकस्लाइड हाम्रै रिजनले हुनसक्छ। नो वान नोस। हामीलाई आफै पो ठिक लाग्छ हो, हामी सेवकाई गरिरहेको छौँ, तर हाम्रै बिहेभियरले कसैलाई ब्याकस्लाइड गर्न सक्छ, कसैलाई चोट पुगाउन सक्छ, कतिजना सेवकाई छोड्न सक्छ, बिकज हामीले आफैलाई नै चेक गरेनौँ हामी कहाँ हिँड्दैछौँ भनेर। कहिले पनि त्यो झुटो आशा अनि मतलबमा कहिले हिँड्नु हुँदैन। मन परेको मान्छेलाई चाहिँ हिँडायो, मन परेको मान्छेकोमा चाहिँ गइबस्यो, मन नपरेको मान्छेकोमा कटेज मिटिङ छ भने चाहिँ नजाने कहिले गर्नु हुँदैन है। गरिबको घरमा कटेज मिटिङ राख्यो भने चाहिँ मण्डली सबै भागिदिन्छ, हाम्रो यो काम पर्यो, त्यो पर्यो, त्यो पर्यो। अनि बिचरा गरिबले चाहिँ कहाँबाट दुःख गरेर एउटा पुरी र आलुदम बनाएको हुन्छ नि, लास्टमा उसको घरमा नआइदिँदै गर्दा त्यो घरको बोजूलाई कस्तो चोट पुग्छ, मण्डली मेरो घरमा आइदिएन। नेक्स्ट डे चाहिँ एउटा रिच मान्छेको घरमा कटेज मिटिङ छ भने चाहिँ नभ्याउने मान्छे पनि छुट्टी मागेर जान्छ। अनि त्यो रिच मान्छेको घरमा सबैजना आउँछ, जबकि हामी सबैजना चाहिँ गरिबकोमा हुनुपर्थ्यो। अनि यही सानो सानो कुरा छुट्याउँदै गर्दा चाहिँ येशू ख्रीष्टलाई नै हामीले चाहिँ लिमिटेड पारिदिएको। अनि प्रभु तपाईँको तरिका होइन, यति बेला चाहिँ धनी र गरिब, दुर्बल र पोजिसन भएको मान्छेसँग हामी डिल गर्छौँ भन्ने हामी भएको। तर म तपाईँलाई भन्छु, the moment जुन दिन चाहिँ हामी येशू ख्रीष्टसँग जिउँछौँ नि, हामी गरिबकोमा पनि भेला हुन्छौँ, धनीकोमा पनि हुन्छौँ। जुन दिन हामी येशू ख्रीष्टसँग कनेक्ट हुन्छौँ नि, हामीलाई नहेर्दै गर्दा पनि हामी प्रभुको सुसमाचार हामी सुनाउन सक्छौँ। We do not need the motivate to preach the word of God. Amen. यही चाहिँ सबै। अन्त यो लास्ट भन्दै गर्दा चाहिँ हामी चाहिँ उहाँसँग चाहिँ जोडिनु सिक्नुपर्छ। तपाईँलाई याद छ, तपाईँलाई अहिलेसम्म येशू ख्रीष्टले चाहिँ नि सुरक्षा राखेको छ। You are so blessed. आज कतिजनाको हात नै छैन, कतिजनाको खुट्टै छैन। अनि त्यो खुट्टा काटिएको प्रार्थना चाहिँ के छ भन्नुहोस् त? प्रभु, मेरो खुट्टा आएको होस्, खुट्टा पलाएको होस्। कतिजनाको प्रार्थना के छ? हात चट्टै काटेको छ, अनि उसको हात छैन, अनि उसले के भन्दैछ? प्रभु, मेरोमा हात होस्। कतिजना जो अन्धो छ, आँखाले देख्न सकेको छैन, अनि उनीहरूको प्रार्थना के छ? प्रभु, मेरो दृष्टिकोण फेरि पनि रिस्टोर हुन सकोस्, सो that म हेर्न सकौँ भनेर। तर हामी कति ब्लेसेड, अहिलेसम्म हामी राम्ररी हिँड्नु सक्छौँ, राम्ररी हात चलाउन सक्छौँ, हेर्न सक्छौँ। We are already rich in the Christ, तपाईँले बुझ्यो भने चाहिँ। अनि हामीमा जे छ त्यो कुरालाई हेरेर ग्रेटिट्युडको हृदयले तपाईँ भरिनु भयो भने चाहिँ भोलिको दिन चाहिँ तपाईँ प्रभु यीशु ख्रीष्टको लागि बल्छ। आमेन। तपाईँको हृदय चाहिँ बल्छ। कसरी चाहिँ गर्नुपर्ने, प्रभु मलाई गाइड गर्नुहोस्, तपाईँ बोल्नुहोस्, सटाक म जान्छु, उभिन्छु। दानियल भन्नेहरू थियो, हनोकहरू थियो, पत्रुसहरू थियो, योना थियो, याकुब थियो, उनीहरू चाहिँ यीशु ख्रीष्टको लागि चाहिँ बल्यो। पत्रुस थियो, एपोस्टल पौल थियो, उसको त घाँटी नै काटिदिएको यीशु ख्रीष्टको लागि। तर ऊ कहिले पनि एक्सक्युसेस बनाएन। घाँटी काटिदिँदै गर्दा पनि he was so satisfied with the Lord Jesus Christ. ऊ कहिले पनि लुकेन, ढाँटेन, चोट्टा खेलेन, वाइटी माइन्ड चलाएन, तर ऊ जहिले पनि इमान्दार बस्यो यीशु ख्रीष्टको लागि, किनकि उसलाई थाहा थियो ऊ कोसँग छ भनेर। यो बेलुकी म तपाईँलाई भन्छु, यदि आज हाम्रोमा जे छ त्यो कुरा हेरेर तपाईँ हिँड्यो भने चाहिँ तपाईँ चाहिँ ग्रेटिट्युडको हार्टले भरिन्छ, अनि तपाईँ प्रभुको लागि बल्छ, अनि तपाईँ चाहिँ प्रभुको लागि जहिले पनि गर्ने मान्छे हुन्छ। कहिले पनि हामी सेलाउँदैनौँ। हाम्रोबाट चाहिँ ईश्वरको शक्ति बग्न सक्छ। आमेन। We need to be charged in the Lord Jesus Christ. अनि त्यो यस्तो हो भने चाहिँ सुन्नुहोस्, यो फोन चाहिँ नि चार्जमा कनेक्टेड छैन भने चाहिँ यो डेथ हुन्छ, यो म चलाउनु सक्दिनँ। हामी त फोन त चार्ज गर्छौँ एक दिनमा 4 खेप, 5 खेप, 6 खेप भने चाहिँ धन हामीले हाम्रो स्पिरिट चाहिँ कति चाहिँ चार्ज गर्नुपर्ने हो, धन हामी चाहिँ कति चाहिँ प्रभुसँग कनेक्टेड हुनुपर्ने। जसरी हामी फोनलाई चाहिँ चार्जरसँग कनेक्टेड गर्छौँ भनेदेखिलाई हाम्रो आत्मा चाहिँ परमप्रभुको आत्माको अलाइनमेन्टमा आउन जरुरी छ। किनकि वचनले चाहिँ यो भन्छ, आत्माले चाहिँ आत्माको कुरालाई बुझ्छ, आत्माले चाहिँ आत्माको कुरालाई एक्नोलेज गर्छ। किनकि भलाइको कुरा, love, joy, peace, patience, kindness, goodness, faithfulness, self control चाहिँ जहिले पनि आत्माबाट बग्छ। आमेन। अनि वचनले, रोमीको वचनले यो कुरा भन्छ, पापको स्वभाव अनुसार चल्नेहरूले चाहिँ शरीरको कुरामा मन लगाउँछ, तर आत्मिक अनुसार चल्नेहरूले चाहिँ आत्माको कुरामा मन लगाउँछ। I want to tell you, भोलिको दिनमा तपाईँको नजिकको साथीले तपाईँलाई छोडेर जान सक्छ, तर यीशु ख्रीष्टले कहिले पनि छोड्दैन। पौल यीशु ख्रीष्टसँग जोडिनु सिकेको थियो। अनि उसले एसिया माइनरमा, अब सकेँ मैले यहाँबाट सकेँ, एसिया माइनरमा डल्लै ठाउँले प्रचार गर्यो। उसँग सेवकाईमा हिँड्ने उसको नजिकको मान्छेहरू थियो, तर जब ऊ जेल खानामा पऱ्यो नि, उसकै छेउको साथीहरूले उसलाई छोडिदिएको थियो। ऊ कोर्टमा उसलाई लग्दै गर्दा पाउलले यो भनेको छ, मलाई कोर्टको अगाडि नि, जजको अगाडि म उभिएँ र मसँग कोही थिएन उभिदिने, कोही थिएन। जब पाउलले यस्तो शक्तिशाली सेवाकाई गरेको थियो, जेल चाहिँ नि मान्छे डराउँथ्यो भेट्नलाई। भोलिको दिन यस्तो नहोस्, हाम्रो साथीहरू बन्धनमा पर्दै गर्दा चाहिँ हामी कहिले पनि डिस्टेन्सबाट चाहिँ उसलाई भेट्नु हुँदैन। उसलाई चाहिँ हामीले सघाउनु जरुरी छ। उसलाई चाहिँ गएर भेटेर भन्नु सक्नुपर्छ, प्रभु चाहिँ तिमीसँग छ। आमेन, आमेन। हेर्नुहोस्, यो लास्ट राख्दै गर्दा चाहिँ यो भन्छु, यदि हामी प्रभु यीशु ख्रीष्टसँग कनेक्ट हुनु सकेन भने चाहिँ यो चाहिँ संसारले राखेको प्रोग्राम जस्तो हुन्छ। अनि तपाईँकै अगाडि यीशु ख्रीष्ट नै उभिएर बोलिदिँदै गर्दा पनि तपाईँले चाहिँ नि पक्रिनु सक्दैन। तपाईँ बालकको हृदय लिएर चाहिँ यीशु ख्रीष्टसँग कनेक्ट हुनु सकेको छ भने चाहिँ नि तपाईँद्वारा चाहिँ प्रभुले नसोचेको कुरा गर्न सक्छ। आमेन। यो हामी अहिले च्याप्टर 1 मा छ, भोलि च्याप्टर 2 आउँछै आउँछ, पर्सि च्याप्टर 3 छ, 4 आउँछ, 5 आउँछ। आजकै च्याप्टरमा चाहिँ हामी हरेस खानु हुँदैन। आशाले चाहिँ हामीलाई बढ्नमा सहयोग गर्छ। आमेन। आउनुहोस्, यति बेला हाम्रो आँखालाई बन्द गर्छौँ।